चितवनको निवर्तमान अध्यक्षको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब म यस कार्यक्रमलाई सुचारू गर्ने अनुमति माग्दै यस ऐतिहासिक कार्यक्रम इलेक्ट्रा कप फुटसल कप प्रतियोगिताको अध्यक्षताको आसन ग्रहण गरिदिनु हुन विद्युत व्यवसायी सङ्घ चितवनका आदरणीय अध्यक्ष श्री विष्णु प्रसाद चालिसेज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाल विद्युतीय व्यवसायी महासङ्घका कार्यवाहक अध्यक्ष श्री गोपाल अग्रवालज्यूलाई हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन चितवन उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष श्री नारायण प्रधानज्यूलाई हार्दिक अनुरोध गर्दछु। सभा गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुन फुटसल प्रतियोगिताका संयोजक तथा विद्युत व्यवसाय सङ्घ चितवनका प्रथम उपाध्यक्ष श्री कृष्ण सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणका लागि नेपाल विद्युतीय व्यवसायी महासङ्घका पूर्व अध्यक्ष एवं चितवन जिल्लाका सल्लाहकार श्री तेजनारायण खरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। संयोजक दीपक पौडेलज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सङ्घको सहकार्यमा नेपालमा पहिलोपटक विद्युत व्यवसायीहरूबीच ऐतिहासिक फुटसल प्रतियोगिता इलेक्ट्रा कप 2082 सफल बनाउन पाल्नुभएका प्रमुख अतिथि नेपाल विद्युत व्यवसायी महासङ्घका कार्यवाहक अध्यक्ष आदरणीय गोपाल अग्रवालज्यू, विशिष्ट अतिथि चितवन उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष श्री नारायण प्रधानज्यू, यसै गरी यस कार्यक्रमका मुख्य प्रायोजक एनजी इलेक्ट्रिकल्स प्रालिका प्रमुख अथवा प्रतिनिधिज्यू, विद्युत व्यवसायी सङ्घ चितवनका संस्थापक अध्यक्ष एवं संस्थापक अध्यक्षज्यू, सङ्घबाट पाल्नुभएका अध्यक्षज्यू लगायत प्रतिनिधिज्यूहरू, विद्युत व्यवसायी सङ्घ चितवनका कार्य समिति सदस्य एवं सदस्यज्यूहरू, विज्ञापनदाताज्यूहरू, सम्पूर्ण खेलाडी मित्रहरू, पत्रकारज्यूहरू, खेललाई निष्पक्ष रूपमा सञ्चालन गर्नुहुने रेफ्रीज्यू र सम्पूर्ण कर्मचारी भाइहरू, आज यो उपस्थिति सम्पूर्ण दर्शक महानुभावहरू विद्युत व्यवसायी सङ्घ चितवनका तर्फबाट हार्दिक स्वागत एवं सम्मान व्यक्त गर्दछु। आज यो अवसर केवल एउटा खेल प्रतियोगिता उद्घाटन मात्र होइन, यो त आपसी आत्मीयता, सहकार्य, एकताको सुन्दर सङ्गम पनि हो। व्यवसायमा विविध जिम्मेवारी, व्यस्तता बीच आज सबै एउटै भावनामा बाँधिएर उपस्थित भएका रहनेछ। यस विद्युत व्यवसायीहरूको बीच सम्बन्ध अझ प्रगाढ, सहकार्यको भावना बढाउने, नयाँ ऊर्जा उत्पादन, ऊर्जा प्रदान गर्ने विश्वास हामीले लिएका छौँ। खेल केवल शरीरको स्फूर्ति दिने माध्यम मात्र होइन, यसले मनमा जोड्ने सम्बन्धलाई बलियो बनाउने, सहकार्यलाई अर्थपूर्ण बनाउने शक्ति राख्दछ। अब यो हामीले पहिलोचोटि गरेका छौँ, योमा धेरै कमी कमजोरीहरू पनि हुन सक्छ। यो हामी आपसभित्र आत्मीयता बाँड्ने हिसाबले हामी व्यवसायीहरू, विद्युत व्यवसायी, नेपालभरि रहेका विद्युत व्यवसायीहरू आज खेल मैदानमा हामी सानो कमी कमजोरीलाई आफ्नो आफ्नो घर परिवार सम्झेर यसलाई सम्झनेछौँ र विशेष गरेर भोलिका दिनहरूमा अब हामीले गर्ने यस्ता कार्यक्रम कुनै पनि महासङ्घ अथवा जिल्लाले गर्दा पनि हामीका कमी कमजोरीहरूबाट त्यसलाई सुधार गर्दै भोलिका दिनहरूमा यसलाई अझ विकसित गरेर अगाडि बढाउनेछ भन्ने हामी विश्वास पनि लिएका छौँ। यस कार्यक्रममा प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, देशका विभिन्न जिल्ला नगर सङ्घबाट पाल्नुभएका, सहभागी हुनुभएका सम्पूर्ण खेलाडी एवं प्रतिनिधिज्यूहरू र प्रति हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्दछु। साथै यो कार्यक्रम सफल बनाउन प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण विज्ञापनदाताहरू, सहयोगी संस्था शुभेच्छक तथा जिम्मेवारीपूर्वक खटिनुभएका सम्पूर्ण साथीहरूलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। अन्तमा आजको यो प्रतियोगिता केवल जित हारको मात्र सीमित नरही आपसी भाइचारा, सद्भाव, एकताको सन्देश प्रवाह गर्ने अवसर बनोस् भन्ने शुभभाव, शुभकामना व्यक्त गर्दै मेरा भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद। जय विद्युत व्यवसायीहरू।
अनुरोध गर्दछु।
विद्युत व्यवसाय सङ्घ चितवन, भरतपुर महानगरपालिका 2, बेलडानी चितवन, इलेक्ट्रा कप फुटसल प्रतियोगिता 2082, मिति 2082 चैत्र 21 गते शनिबार, स्थान क्यासे फुड स्टल, भरतपुर 3, 12 करोड। धन्यवाद। र म यही प्लेटफर्मबाट कार्यक्रमको उद्घाटन भएको जानकारी दिन चाहन्छु।
केन्द्रीय पदाधिकारी तथा यस संस्थाका पूर्व अध्यक्षज्यूहरू, विभिन्न जिल्लाबाट प्रदेशबाट पाल्नु हुनुभएका अध्यक्षज्यू लगायत प्रतिनिधि साथीहरू, सम्पूर्ण खेलकुद खेलाडी साथीहरू, खेलकुद प्रेमी साथीहरू र सम्पूर्ण आमन्त्रित पाहुनाहरू र पत्रकार साथीहरूमा मेरो व्यक्तिगत तर्फ र सम्पूर्ण चितवन उद्योग वाणिज्य सङ्घको तर्फबाट शुभ प्रभात, शुभ बिहानी, नमस्कार भन्न चाहन्छु। सर्वप्रथम त विद्युत व्यवसायी सङ्घ चितवनप्रति आभार प्रकट गर्न चाहन्छु। नेपालमै पहिलोचोटि विद्युत व्यवसायी सङ्घ चितवनको इतिहासमा पहिलोपल्ट फुटसल प्रतियोगिता यहाँले आयोजना गर्नुभएको छ। एउटा इतिहास रच्न सफल हुनुभएको छ। यसको लागि पनि विद्युत व्यवसायी सङ्घलाई बधाई पनि दिन चाहन्छु। सर्वप्रथम त यो पहिलो इलेक्ट्रा कप फुटसल भनेर चितवनमा आयोजना गरेको छ। यसको लागि हामी चितवन उद्योग वाणिज्य सङ्घ यहाँलाई प्रति आभार पनि प्रकट गर्न चाहन्छु। यो व्यवसाय मन्दी भएको अवस्थामा जुन किसिमले यहाँले चितवनलाई रोजेर यो पहिलोचोटि यहाँले विद्युत व्यवसायको सङ्घको इतिहासमै यो फुटसल कार्यक्रमको आयोजना गरेको छ। यसले केही हदसम्म पनि आर्थिक सलामान हुन्छ भन्ने हामीले महसुस पनि गरिरहेका छौँ। मलाई लागेको छ यहाँहरू हिजो नै धेरै साथीहरू आइसक्नु भएको छ। यहाँहरूको बसाइ पक्कै पनि चितवनमा सुखद रहेको हामीले अनुभूति गर्न पाओस् र यहाँहरू सम्पूर्णलाई आजको कार्यक्रममा यहाँहरूको सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। मैले अघि पनि भनिसकेको छु, जित हार एउटा स्वाभाविक हो, एउटा फेयर प्लेको म यहाँहरूसँग चितवन उद्योग वाणिज्य सङ्घसँग को चाहना रहेको कुराको यहाँलाई जानकारी गराउँदै आजको कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। हस्त, धन्यवाद।
क्यालेन्डर विमोचनको कार्यक्रम रहेको छ। क्यालेन्डर विमोचन गरिदिनु न ड्यासमा आसीन महानुभावहरूलाई उठेर क्यालेन्डर विमोचन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सम्पूर्णलाई आभार व्यक्त गर्न चाहन्छु। सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। हामी कार्यक्रमको लगभग लगभग हार्दिक अनुरोध गर्दै सम्पूर्ण खेलाडीहरूलाई अब लगभग लगभग तयारी अवस्थामा बसिदिनु पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
व्यवसाय मित्रहरू, खेलाडीहरू तथा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक न्यानो अभिवादन। आज यस ऐतिहासिक र गौरवमय अवसरमा नेपालकै पहिलो पटक जिल्ला स्तरीय विद्युत व्यवसाय सङ्घ बीच भएको फुटसल प्रतियोगिता इलेक्ट्रा कप 2082 को उद्घाटन समारोहमा प्रमुख अतिथिको रूपमा मन्तव्य राख्न पाउनु मेरो लागि अत्यन्त हर्ष र गौरवको क्षण रहेको छ। यस उत्कृष्ट पहलमा लागि विद्युत व्यवसाय सङ्घ चितवनलाई हार्दिक बधाई एवं आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूले देखाउनु भएको दीर्घदृष्टि र सक्रियता र एकताले आजको यस कार्यक्रम सम्भव भएको हो। यस कार्यक्रममा म एउटा सन्देश दिन यहाँ समक्ष राख्न चाहन्छु। नेपाल विद्युत व्यवसाय महासङ्घका अध्यक्षज्यू स्वास्थ्य परीक्षणको लागि भारत जानुभएको थियो। यसै कार्यक्रमको लागि उहाँ बिहिबार नै काठमाडौँ आइपुग्नु भएको हो। तथापि चिकित्सकहरूको सुझावले गर्दा केही समय यात्रा नगर्नु उचित भएकोले उहाँ आज स्वयं उपस्थित हुनुभएको छैन। उहाँकै आज्ञा र निर्देशन अनुसार म महासङ्घको प्रथम उपाध्यक्ष गोपाल अग्रवाल यस कार्यक्रममा सहभागी भएको छु र उहाँले यस कार्यक्रमको पूर्णतः सफलताको हार्दिक शुभकामना भनिदिनु भएको छ र जुन सन्देश म यहाँ समक्ष पुर्याउन गइरहेको छु। हामी सबैलाई थाहा छ, विद्युत क्षेत्र कुनै सामान्य व्यवसाय मात्र होइन, यो राष्ट्रको विकास, प्रगति र समृद्धिको आधारस्तम्भ हो। आजको आधुनिक युगमा ऊर्जा बिना देशको विकास कल्पना गर्न सकिँदैन। आज यो फुटसल प्रतियोगिता केवल खेलकुद कार्यक्रम मात्र होइन, हाम्रो आपसी सम्बन्धलाई अझ प्रगाढ बनाउने, एकअर्कालाई चिन्ने र सहकार्य वातावरण निर्माण गर्ने एउटा सशक्त माध्यम हो। खेलकुदले हामीलाई अनुशासन, समय मूल्य, टिमवर्क, नेतृत्व, धैर्यता, सकारात्मक सोच सिकाउँछ, जुन गुणहरूको व्यावसायिक जीवनमा सफल हुनलाई अपरिहार्य हुन्छ। म विशेष रूपमा यहाँ उपस्थित सम्पूर्ण खेलाडीहरूलाई सम्बोधन गर्न चाहन्छु। तपाईँहरूको आज मैदानमा केवल प्रतिस्पर्धा गर्ने होइन, आफ्नो क्षमता, अनुशासन र प्रतिबद्धता प्रमाणित गर्न आउनुभएको। खेलमा जित र हार स्वाभाविक हो, तर साँचो जित भने तपाईँहरूको मेहनत, इमान्दारी र खेलको भावना हो। जब तपाईँहरू मैदानमा उत्रिनुहुन्छ, तपाईँ केवल आफ्नो टिमलाई मात्र होइन, आफ्नो जिल्लालाई पनि सम्पूर्ण विद्युत व्यवसायी समक्ष प्रतिनिधित्व गरिराख्नु भएको छ। त्यसै खेल भावनाले उच्च राखी अनुशासन रहनुहोस्, एक अर्कालाई सम्मान गर्नुहोस्, उत्कृष्ट प्रदर्शन दिनुहोस्। हार्नुभयो निराश नहुनुहोस्, त्यो सिकाइको अवसर हो। जित्नुभयो भने अहङ्कार नगर्नुहोस्, त्यो जिम्मेवारी अझ बढेको सङ्केत हो। तपाईँहरूले प्रदर्शनको भविष्यको पुस्तालाई प्रेरणा दिने हामीले विश्वास लिएका छौँ।
विद्युत व्यवसाय सङ्घ चितवनले गरेको यस पहलमा साँच्चै उदाहरणीय र प्रशंसनीय छ। यस कार्यक्रमले खेलकुदको प्रवर्धनका लागि हामी सबै पेसागत एकता र पहिचानको लागि पनि गराउन चाहन्छौँ। आज चितवनबाट सुरु भएको यो अभियान भोलि देशभर फैलिनेछ। अन्य जिल्लाहरूको सङ्घले पनि यस प्रेरणा लिनेछ भन्ने मलाई पूर्ण विश्वास छ। एकताबद्ध भएर हिँडेका कुनै पनि चुनौती सामना गर्न गाह्रो हुँदैन। आजको विश्व प्रतिस्पर्धा छ। विश्वमा फैलिएका सम्पूर्णलाई केवल पुँजी र अनुभव मात्र प्राप्त हुँदैन, अनुशासन र रणनीतिको सोच, सहकार्य र नेतृत्व क्षमता पनि उत्तिकै आवश्यक छ। खेलकुदले सबै गुणहरूको विकास सहयोग पुर्याउँछ। त्यसैले आज यस कार्यक्रम निरन्तर र अझ व्यापक रूपमा आयोजना गर्नुहुनु भन्ने जानकारी दिलाउँछु। यस अवसरमा नेपाल विद्युत व्यवसाय महासङ्घको तर्फबाट यस कार्यक्रमलाई प्रोत्साहन स्वरूप आयोजक सङ्घलाई, चितवन विद्युत व्यवसाय सङ्घलाई रु 51,000 सहयोग प्रदान गर्ने महासङ्घको कार्य समितिले निर्णय गरिएको भनी जानकारी गराउन चाहन्छु। यो सहयोग केवल आर्थिक टेवा मात्र होइन, सकारात्मक एकतामूलक कार्यक्रमको निरन्तरता दिन महासङ्घले सदा तपाईँहरूको साथमा रहने प्रतिबद्धता दिन चाहन्छु। यस अवसरमा म सम्पूर्ण महानुभावलाई आमन्त्रण गर्न चाहन्छु। नेपाल विद्युत व्यवसाय महासङ्घद्वारा आयोजित टिम इलेक्ट्रोटेक, हाम्रो टाइटल स्पोन्सर ट्रान्सपोर्ट इलेक्ट्रोटेक 2026 हामी आगामी जेठ 2083 22 गतेदेखि 25 गतेसम्म काठमाडौँ भृकुटी मण्डपमा गर्न गइरहेका छौँ। यो नेपाल विद्युत व्यवसाय सङ्घको ऊर्जा क्षेत्रको सबभन्दा ठुलो प्रदर्शनी हो। यहाँ नवीन नवीन प्रविधि, उपकरण, सेवा र व्यावसायिक अवसरको व्यापक प्रदर्शन हुनेछ। सम्पूर्ण व्यवसाय मित्रहरूलाई, सरोकारवाला निकाय र आम दर्शकलाई उक्त प्रदर्शनीमा अनिवार्य रूपमा उपस्थित भई अवलोकन भ्रमण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यस सम्बन्धमा विस्तृत जानकारी यहाँ आबद्ध रहनुभएको सङ्घबाट जानकारी आउने नै छ। अन्त्यमा सम्पूर्ण टिमहरूलाई सफलताको हार्दिक शुभकामना व्यक्त गर्दै तपाईँले सबैले उत्कृष्ट खेल प्रदर्शन गर्नुहुनेछ भने र यस कार्यक्रम स्मरणीय बनाउन सक्नुहुन्छ भन्ने हामी विश्वास लिएका छौँ। आउनुहोस्, एकता, सहकार्य, सकारात्मक सोचका साथ अगाडि बढौँ। खेलकुदको माध्यमबाट समाज सम्बन्ध प्रकट बनाउँ, पेसागत मर्यादालाई उच्च राखौँ, हाम्रो क्षेत्रलाई अझै सशक्त बनाउँ। जय विद्युत व्यवसाय एकता। धन्यवाद। गोपाल हजाल, प्रथम उपाध्यक्ष, नेपाल विद्युत व्यवसाय सङ्घ।
2082मा पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई पनि फेरि धन्यवाद व्यक्त गर्न चाहेँ। हामीलाई यस कार्यक्रम सञ्चालन अतिथिज्यूहरूलाई खेल दिनभरि नै खेल हेरिदिनु हुन र बेलुका कार्यक्रम समापन भएपछि मात्र गइदिनु अनुरोध गर्दै कृपया यस।